Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश ज्याम। आज हामी इन्टिग्रेसनबाट एउटा एकदम सर्ट र एकदम ट्रिकी क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, हेरौँ। Integration of twice x plus 10 by root under x square plus 10x minus 3 रहेको छ। अब यसलाई सल्भ गरौँ। सल्युसन गिभन के छ? Twice x plus 10 divide by root over x square plus 10x minus 3 dx छँदैछ, हो कि होइन? के हुन्छ हेर्नु त, यसलाई I मानौँ। अब हेर्नु त, तलको डेरिभेटिभ माथि छ कि छैन? डेरिभेटिभ गर्नु त, x square plus 10x minus 3 y बराबर, अब यसको डेरिभेटिभ गर्नु त, differentiate with respect to x, x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा के हुन्छ? Dy by dx बराबर 2x plus 10 हुन्छ। अब हेर्नु त, dy हेर्नु त, dy बराबर twice x plus 10 dx हुन्छ। हेर्नु त, twice x plus 10 dx यहाँ छ कि छैन? न्युमरेटरमा twice x plus 10 dx छ कि छैन? छ भनेपछि dy लेख्न पाउने रहेछौँ कि रहेछौँ? रहेछौँ। भनेपछि तलको डेरिभेटिभ माथि छ भने हामीले के गर्नु पाउँछ? अब लेट गर्न पाउँछौँ है त। लेट y बराबर x square plus 10x minus 3 लेख्न पाउँछौँ। डिफ्रेन्सिएट गरौँ, differentiate with respect to x, x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा के हुन्छ? Dy by dx बराबर twice x plus 10 हुने भयो। 3 त हाम्रो कन्स्ट्यान्ट भइसक्यो, हो कि होइन? 3 कन्स्ट्यान्ट भयो भने अब के हुन्छ हेर्नु त, dy बराबर twice x plus 10 dx लेख्न पाइयो पाइएन? पाइयो। अब हेर्नु त, twice x plus 10 dx छ कि छैन? Twice x plus 10 dx छ कि छैन? हाम्रो यहाँ टर्म छ भनेपछि यसको ठाउँमा के लेख्न पाइयो? Dy लेख्न पाइयो। भनेपछि अब के हुन्छ, यसलाई इक्वेसन फर्स्ट मानौँ होइन। अब यसलाई त्यो भ्यालु चाहिँ यहाँ सब्स्टिट्युट गरौँ। Substituting in equation first and integral become के हुन्छ त, I बराबर integration of twice x plus 10 dx को ठाउँमा के लेख्न पाइयो? Dy by root over x square plus 10x minus 3 लाई के माने हामीले? Y माने हम, y लेखौँ, हो कि होइन? यो लेखौँ भनेपछि अब or I बराबर के लेख्न पाइयो? Dy by y को पावर 1/2 लेख्न पाइयो पाइएन? सिधै फेरि ln log y plus c लेख्ने होइन नि, किनकि इन्टिग्रेसन अफ dy by बराबर log c हुन्छ, log x log y plus c हुन्छ, हो किन? Dy by root over y भनेको चाहिँ root over dy by root y भनेको के हुन्छ र? यो फरक हुन्छ है त। अब यता हेरौँ के हुन्छ, I बराबर -1/2 लेख्न पाइयो, हो कि होइन? Dy यो लेख्न पाइयो, किनकि माथि जाँदा माइनसमा जाने भयो। I बराबर के हुने भयो? अब हामीलाई थाहा छ x को पावर n x power n dx भनेको के हुन्छ? X power n plus 1 by n plus 1 plus c हुन्छ कि हुन्न? हुन्छ। भनेपछि त्यही लेख्न पाइयो। Y को power minus 1 by 2 plus 1 divide by minus 1 by 2 plus 1 हो कि होइन? प्लस सी त हाम्रो छँदैछ, सी छँदैछ भनेपछि के हुन्छ? अर I बराबर y भने y को power 1 by 2 divide by 1 by 2 लेख्न पाइयो, हो कि होइन? प्लस सी के हुने भयो? I equals to अब 2 चाहिँ उल्टेर माथि जाने भयो, 2 को पावर 1 बाई 2 प्लस सी भयो। देयरफोर I बराबर 2 y भनेको के भने हामी त x square plus 10x minus 3 को पावर 1 बाई 2 प्लस सी लेख्न पाइयो, होइन? यो लेख्न पाइयो। भनेपछि यही नै के हो त हाम्रो फाइनल एन्सर हो। किन मैले y को ठाउँमा x square plus 10x minus 3 लेखेँ त भन्दा अब हेर्नु त, हामीले माथि लेट गर्नुलाई y बराबर x square plus 10x minus 3 let गरेको थिएन हो, त्यो फेरि ब्याक सब्सटिट्युट गर्नुपर्छ कि लेट गरेपछि फेरि ब्याक सब्सटिट्युट गर्नुपर्छ। त्यही भएर y को ठाउँमा x square plus 10x minus 3 लेखेँ है त। यही नै भयो। यति गरेपछि हाम्रो यो क्वेसन पनि सल्भ भयो है त। एकदम छोटो एकदम ट्रिकी क्वेसन रहेको छ, एकदम ख्याल गर्नुहोला। भनेपछि यसको फर्मुला के हुँदो रहेछ त? यहाँबाट आइसक्यो हाम्रो। यसको फर्मुला के हुँदो रहेछ? 2 times of y को पावर 1 बाई 2 प्लस सी हो कि होइन? अर्थात् 2 रुट y plus C हुँदो रहेछ है त। यो भनेको चाहिँ यो भन्दा र यो भनेको चाहिँ फरक कुरा रहेछ है त। यो क्वेसन नि यसरी नै सल्भ भयो। अब हामी नेक्स्ट क्लासमा योसँग रिलेटेड फर्दर क्वेसनहरू गर्ने नै छौँ। आजको लागि यति गर्नु चाहे। हस् त, thank you.